हजुर।
श्रीमती।
हजुर।
ज्वाइँले डराइदियो त हजुर कति मिठो स्वरमा।
हो।
बोल्नुहोस् त भनेको क्या।
हजुर।
सुभाष यति भएको न त्यो मेसिनको त एउटा त्यो डब्बामा हाल्ने कुरो छैन त्यहाँ, के हो र? किन फैलाएर राखेको छ र? ट्याप्प ट्याप्प टिपेर केटाले हिँड्छ त्यहाँबाट बल्ल त्यहाँ भुस राख्यो।
हेलो। हेलो।
हजुर।
अनि मसँग फोनमा कुरा गर्दा, मसँग फोनमा कुरा गर्दा उता कुरा नगर न, हेर फुर्सद बनाएर कुरा गर, होइन भने नगर।
फेरि आलुको बिउ भन्ने न, आलुको बिउ, आलु।
खाना बनाउनु भयो?
हजुर।
खाना बनाउनु भयो?
कान्छी श्रीमती लास्टै जाँगेर पऱ्यो नि, खाना बनाएको छैन, अब बाहिर खान जाने प्लान छ।
के खाने हो त?
खै थाहै छैन आज के खाने हो।
दाल ल्याउ त छोरो।
कान्छी श्रीमतीलाई अब क्या सुत्नलाई फुर्सद पाउँदैन, उठेर के पकाइदिएको खाने हो। कान्छी उठेर खाना पकाइदिएको उठेर खाने हो, पकाएको छैन, सुत्ने हो, टिकटक लाइभ बस्ने हो, टिकटक भिडियो बनाउने हो, त्योभन्दा अरू केही छैन। म त भोकै मऱ्यो भयो बुढी।
आफै पकाएर खानु।
ल एकपल्ट ल भन्देऊ ल कान्छीलाई, मलाई के चाहिन्छ के चाहिन्न मलाई भन्देऊ ल, कुरा गर।
ल के के मनपर्छ भन्दैन भन्दैन दिदी, म त्यही त्यही पकाएर दिन्छु।
खाना टाइम दिनु पर्छ पर्छ भन।
यहाँ मासु, यहाँ मासु देखाइराख्नु हुँदैन, मासु लु खानु ल्याउनु। दाल छ, अनि अर्को दाल मासु अनि
यता भात छ, यता रोटी छ।
आमा रोटी पनि कसले बेलेको त रोटी?
मम्मीले।
रोटी मेरो मलाई जति आउँदैन रोटी बेल्न।
मलाई खान्छु पर्छ पर्छ यति भन सोधा बनाए।
बाबु छ क्या, बाबु बोल, बाबु बोल। के हो बाबु त्यो जुस ड्यु साँझमा खानुहुन्न त?
Dew, Mountain Dew.
खै खै कता कुनातिर राख्नु भएको छ पसल?
फ्रिजमा तरकारीहरू छ।
खै के के तरकारी छ फ्रिजमा हेरौँ। के हो त्यो निउरो?
साग छ।
अनि
यहाँ फेरि करेला छ, यसमा घिउ छ।
त्यो भरि घिउ हो?
अलिकति छ, धेरै त छैन।
ए कसलाई तिमीलाई मनपर्छ?
ए मलाई मनपर्छ, बहिनीले खाने।
मासु खान्नौ तिमी? ए घिउ हेर्नु यहाँ कत्रो राम्रो। आमा कहाँबाट ल्याएछ र घिउ?
यहीँ उता पारी गाउँ डाँडा लिएर आएको।
ए ल ल खाना खाऊ ल।
दुई लाख मैले भात पकाएर खान्दिनँ भनेर सोध्नु पर्छ।
भात पकाएर खाँदिनुहुन्छ क्या? जानु जानु ल।
तिम्रो भात पकाएर दियो।
ल राखा छोरो राखा, माम खाऊ।
हुन्छ।
हस्।
ल खाना साना बनाएर खाने, छोरा खाने के हो?
अघि 4 बजे खानुभएको त अनि के दिने हो र अनि अहिले 8 बजे दिन्छु नि।
10 बज्न लाग्यो।
त्यहाँ पो 10 बजे, यहाँ त 8 7 बजी छ भर्खर।
अनि अब केटाहरूलाई खाना दिएपछि।
खै काली? कति रुपियाँ मानो छ दिदी घिउ त्यहाँ आमा कुनामा?
1500।
ए जहाँ पनि त्यही रहेछ। ल ल खाना खानु ल।
ल ल राख, खानासाना बनाएर खाओ बेलैमा।
हस्।
यस बेला।
हस् हस् ल।
कस्तो नखाने?
ए खान्न अरे?
ए सुभाष, लाउ क्या हो?
नानीले खान्न अरे?
खान्न हो भन्दैछु।
सानो,
ल।
यो सानो, यो जानु त मलाई खाना पकाएर दिँदैन हौ।
हजुर। के अरे?
खाना पकाएर दिँदैन यसले मलाई त, खालि क्याउ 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 मात्रै करा करा गर्छ।
अब पकाएर खान्छ नि, छिटो छिटो बल्ल त 7 बजे।
अनि म आफै कहाँ पकाएर खान्छु त? उसले पकाएर दिनु पर्छ मलाई खानको लागि।
के अरे?
मलाई खानाको लागि पकाएर दिनु पऱ्यो नि।
अब पकाउने त हो नि।
भन्दौ, कान्छीलाई भन्दौ।
दुइटै मिलेर छिटो छिटो पकाउने अनि खाने सुत्ने।
भन्दौ भन्दौ, खाना पकाएर म चाहिँ आफै पकाउँदैन, मलाई पकाएर खानिदिए खाने हो, होइन म त भोकै सुत्ने हो।
ए सुभाष,
ल ल दिदी, भात पकाछ पकाछ नाटक गरे हो।
पानी नखाला नि थोरै थोरै।
ल ल, खानु खाना खानु ल, राखिदिएँ मैले। ल हस् ल।
ल ल राख।
त्यत्तिकै भात पकाएर देखेन भन्ने यार।
अरे पकाएर यस्तो पो कुरा गर्ने यार।
हाम्रो ज्वाइँ
भोक लाग्यो भने रातभर निन्द्रै लाग्दैन है।
होइन छ के माम छ। खसीको मासु काट, खसी काटेको थियो, खसीको मासु छ, झोल भात छ के भन्छ नि। ओ बुढो, त्यो भात र मासु के हो त अनि? त्यो छैन अनि हुनु पुरा नआउनु न। ओइ के छ खबर प्यारी अरे?
म यहाँ
ठिक छ। को हो र नानी यो 1 2 3 4 भन्ने?
ढेँडो खाना खान्छु, बाहिर कहिले खान्छु?
सदा खानुपर्छ, ढेँडो खानुपर्छ बेटा, सिक्स प्याक बनाउनुपर्छ बेटा, एकदम आर्म्स गएर अनि क्या त्यो थाई सेप अनि बाइसेप एकदम राम्रो बनाउनुपर्छ बेटा।
हो गीता। ए हो र, हो नि। के त भने?
के अरे, अब गर्नु पर्ने हो एक्सर्साइज गर्नु।
तर
बिहान बिहान अलिक अल्छी हुँदैन।
बिहान छिटो उठ्नुपर्छ बेटा, छिटो एकदम जागरण हुनुपर्छ बेटा।
बहिनीलाई नि पढाउ अलि राम्रोसँग। ए योपालि चाहिँ।
भाइ बहिनी छन् होला त दुइटा।
ए को अर्को?
सुभाष
देखेछ।
माइलीको छोरा। भाइ बहिनीलाई बिहान उठेर एकदम पढाउनु पर्छ।
छोडिदियो भनेर के हुन्छ त?
तिमीले के उठेर पढाउ भनेर कराउनु पर्छ होइन।
खै दादा हेरौँ रे।
बाइसेप टाइसेप एकदम के अरे एकदम आर्म के अरे यो के अरे सिक्स प्याक एकदम टन्नु बनाउनु पर्छ है बेटा। भोलि पापालाई कसैले के अरे आँखा उठाएर तिमीलाई आँखा निकाल्नु पर्छ बेटा।